नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत राष्ट्रपति रामचन्द्र पौडेल पक्राउबारे आयो ठुलो खबर। राष्ट्रपति रामचन्द्र पौडेलको पुरानो केस उल्टियो। महानगर प्रहरी र गणेश नेपाली बीच हिल लकको विषयमा यस्तो भएको थियो विवाद। गणेश नेपालीको अवस्थाबारे जानकारी लिन गृहमन्त्री सुदन गुरुङ पुगे वीर अस्पताल। काठमाडौँको मूलपानीमा माइक्रोले स्कुटरलाई ठक्कर दियो, के कति क्षति भयो यसबारे सब जानकारी। ओलीको पक्षमा देखिएन माहौल, काङ्ग्रेसमा देउबा समूह सक्रिय। सरकारले गणेश नेपालीको सम्पूर्ण उपचार खर्च बेहोर्ने बालेन निर्देशनपछि भारत लैजाने तयारी। काभ्रेको नमो बुद्धमा खाद्यको अनुगमन, भान्सामा भेटियो साङ्लादेखि खाद्यान्न वस्तुसम्म। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। जेनजी आन्दोलनमा लुटिएको सरकारी स्कर्पियो 10 महिनापछि बरामद। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। महेश बस्नेतको भविष्यवाणी, दशैंपछि बालेन सरकार विरुद्ध ठुलो विद्रोह हुन्छ, मङ्सिरभित्र सरकार ढल्छ। निर्मला पन्तको हत्या र पक्राउबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। र सुकुम्बासीलाई घाँस बाँस र कपास माग्दै माइती घरमा भयङ्कर प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गृहमन्त्री सुदन गुरुङ राति वीर अस्पताल पुगेका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभागको 3 नम्बर गेटमा बिहिबार दिउँसो आत्मदाह प्रयास गरेका गणेशको उपचार वीर अस्पतालमा भइरहेको छ। घटनापछि गृहमन्त्री गुरुङले अस्पताल पुगेर उपचारमा संलग्न चिकित्सकहरूसँग उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। प्रारम्भिक अनुसन्धानका अनुसार राइड सेयरिङ एप मार्फत सेवा दिँदै आएका मुगुको सोरु गाउँपालिका 6 घर भई हाल भक्तपुर बस्दै आएका गणेश नेपालीले चलाएको बा प्र 02 064 प 3250 नम्बरको मोटरसाइकलमा काठमाडौँ महानगर प्रहरी बलले हिलक लगाएपछि विवाद भएको थियो। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार गणेशले सडकभन्दा बाहिर मोटरसाइकल राख्दा पनि किन हिलक लगाएको भन्दै प्रश्न गरेका थिए। महानगर प्रहरीसँग विवाद चर्किएपछि उनले मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा खनाई आगो लगाएका थिए। घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा गणेश र ड्युटीमा खटिएकी महिला नगर प्रहरीबीच हिलक हटाउने विषयमा भनाभन भएको देखिन्छ। महानगर प्रहरीले जरिवाना बुझाएपछि मात्र हिलक खोलिने अडान लिएको थियो। गणेश बिहिबार बिहान बालाजु स्थित दाईको डेराबाट राइड गर्न निस्किएका थिए। परिवारका अनुसार उनी पत्नी र छोरासहित भक्तपुरमा बस्दै आएका थिए। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सुकुम्बासीहरूलाई घाँस बाँस र कपासको माग गर्दै काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। सुरक्षित पुनर्स्थापनाको सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहट्याउन माग गर्दै विभिन्न दल निकट सङ्गठनहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको बास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित गर्न, घाँस, बाँस र कपासको प्रत्याभूतिको माग गरेका छन्। प्रदर्शनमा उनीहरूले बोल्न दे, मानव अधिकारको प्रत्याभूति गर लगायत लेखेका प्लेकार्ड पनि बोकेका छन्। त्यस्तै दर्शकबिन, नेपाल सरकारले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि भएको घटनामा परी गम्भीर रूपमा जलन भएका गणेश नेपालीको सम्पूर्ण उपचार खर्च बेहोर्ने भएको छ। हाल वीर अस्पतालमा उपचाररत नेपालीको थप तथा विशेषकृत उपचारका लागि तत्कालै भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान लैजाने तयारी गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बिरामीको स्वास्थ्य अवस्था बुझ्न र उपचार प्रक्रियालाई तीव्र बनाउन गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू वीर अस्पताल पुगेका थिए। उनीहरूको वीर अस्पतालमा चिकित्सक टोलीसँग घाइतेको पछिल्लो स्वास्थ्य स्थिति र उपचारको प्रगतिका बारेमा प्रत्यक्ष जानकारी लिएका छन्। चिकित्सकहरूको परामर्श र अवस्थाको गम्भीरतालाई ध्यानमा राख्दै उनीहरूले बिरामीलाई तत्काल भारत लैजान आवश्यक प्राविधिक तथा व्यवस्थापकीय तयारी चुस्त बनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा नेपालीलाई थप उपचारको लागि भारत लैजाने यो सम्पूर्ण प्रक्रिया अघि बढाइएको सचिवालयको भनाइरहेको छ। यसका लागि आवश्यक सबै व्यवस्थापकीय र प्राविधिक पक्षको अन्तिम तयारी तथा सम्पूर्ण समन्वय प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयले नै गरिरहेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार घाइतेको उपचारको लागि आवश्यक सम्पूर्ण व्यवस्था मिलाइसकेको छ भने खर्चका कारण उपचारमा कुनै समस्या हुन नदिने मन्त्रालयले जनाएको छ। घटनाको कारणबारे सम्बन्धित निकायबाट अनुसन्धान भइरहेको छ भने प्रभावित नागरिकको स्वास्थ्य सुरक्षा र उद्धारका कार्यहरूलाई प्रभावकारी बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको मूलपानीमा माइक्रोले स्कुटरलाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। बिहिबार कार्गेश्वरी मनोहरा नगरपालिका 3 स्थित खरे चोकमा बागमती प्रदेश 0102 ज 9595 नम्बरको इबी माइक्रोले बा 67 प 758 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर स्कुटर चालक ओखलढुङ्गा घर भएका 35 वर्षीय डेकराज खतिवडा र स्कुटर पछाडि सवार 63 वर्षीय खडानन्द खतिवडा घाइते भएका छन्। स्कुटर चालक डेकराजको एभरेस्ट अस्पताल नयाँ बानेश्वरमा उपचार भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। अर्को घाइतेको मनोहरा नगर अस्पतालमा उपचार भइरहेको छ। माइक्रो काभ्रे घर भएका 18 वर्षीय मनिष गौतमले चलाएका थिए। उनको साथमा सवारी चालक अनुमति पत्र नभेटिएको एसपी सुवेदीले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको बेला चोरी भएको सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य विज्ञान संकायका डिनको कार्यालयको सरकारी स्कर्पियो गाडी करिब 10 महिनापछि बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 2082 भदौ 25 गते धनगढी उपमहानगरपालिका 5बाट 4-5 जनाको समूहले बा 2 6 2859 नम्बरको सरकारी स्कर्पियो चोरी गरी लगेको थियो। प्रहरीले खोजतलासको क्रममा 2083 असार 8 गते कैलालीको घोडाघोडी नगरपालिका 2 स्थित अर्जुन कार्कीले सञ्चालन गरेको लिगा सैनी समिल तथा फर्निचर उद्योगबाट गाडी बरामद गरेको जनाएको छ। बरामद गरिएको स्कर्पियो स्वरूप परिवर्तन टेम्परिङ गरिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा अर्जुन कार्कीलाई पक्राउ गरिएको छ। उनीमाथि चोरी मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। उनका अनुसार सवारी लुटपाट गर्ने गिरोहले उक्त स्कर्पियो कार्कीलाई बिक्री गरेको थियो र उनले टेम्परिङ गरेर चलाइरहेका थिए। गाडीको chassis number, engine number, number plate तथा बाहिरी स्वरूप परिवर्तन गरेर चलाइरहेको भन्ने गोप्य सूचनाको आधारमा सवारी बरामद गरेका हौँ, प्रहरी नायब उपरीक्षक तिमिल्सिनाले भने। अहिलेसम्म एकजना पक्राउ परेका छन्, अन्य संलग्न व्यक्तिहरूको खोजी जारी रहेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका सचिव महेश बस्नेतले दशैंपछि बालेन शाह नेतृत्व विरुद्ध ठूलो विद्रोह हुने चेतावनी दिएका छन्। पार्टी मुख्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै बालेन सरकार मङ्सिर नकट्ने भविष्यवाणी गरे। उनले भने, बालेन विरुद्ध अब दशैं पछाडि ठूलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ। हामी आन्दोलनको तयारीमा छौँ। मलाई लाग्छ मङ्सिरभन्दा बढी बालेन सरकार जान्छ भन्ने लाग्दैन। उनले सरकारलाई सुकुम्बासीको आँसुले पोल्ने टिप्पणी गरे। उनले भने, यो सरकारलाई गरिबको पीडाले पोल्नेछ। असारको बेला मल छैन, मजदुरको सङ्गठन हुन पाउने अधिकार नै खोसेको छ, विद्यार्थीहरूको सङ्गठन हुन पाउने अधिकार नै खोसेको छ। सिंहदरबारका वरिपरिका 8-10 किलोमिटरका सुकुम्बासी बस्ती हटाइएको छ। उनले हिजो बालेनले आफ्नो श्रमिकलाई ट्राफिकले चेक हुँदा सिंहदरबार जल्ने एउटा परिकल्पना गरेर आह्वान गरेको आरोप लगाए। उनले भने, सिंहदरबार, संसद, सर्वोच्च अदालत जलाएर उनी सत्तामा पुगे। यो वरिपरिका असन्तुष्ट समूहहरू र सङ्गठित समूहहरूले भोलि बालेनको विरुद्ध त्यही खालको गतिविधि गर्छन् भनेर योजनाबद्ध रूपमा राज्यका संयन्त्रहरू दुरुपयोग गरेर सुकुम्बासीका घर भत्काइएका छन् र बर्खामा बिचल्ली पारेर घरबारविहीन बनाएका छन्, सेल्टरबाट निकालिएका छन्। उनले बालेन र उनका मन्त्रीहरूलाई आलोचना गरे बापत हरेक मान्छे जेल जानुपर्ने अवस्था आएको बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदद्वारा पारित भई प्रमाणीकरणका लागि पेश भएका चारवटा विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति कार्यालयले बिहिबार अबेर जारी गरेको विज्ञप्तिमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम ती विधेयक प्रमाणीकरण गरेको उल्लेख गरिएको छ। प्रमाणीकरण भएका विधेयकहरूमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 रहेको राष्ट्रपतिको कार्यालय प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।